राधे राधे। वैदिक ज्योतिष च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म माधव प्रसाद घिमिरे। आउनुहोस्, हाम्रो चर्चा अब रत्नको चर्चा चलिरहेको छ र मैले योभन्दा अगाडिको दुई तीनवटा भिडियोमा रत्न किन लगाउनु पर्दछ, कस्ता व्यक्तिले लगाउनु पर्दछ, कति मात्रामा लगाउनु पर्दछ हैन, र रत्नलाई चाहिँ अब कसरी लगाउनु पर्दछ, यसको विषयमा मैले धेरै जानकारी यहाँहरूलाई उपलब्ध गराइसकेको छु। र अब आज चाहिँ तपाईहरूलाई रत्न धारणको उचित विधि, अब यसको एउटा विधि पनि हुन्छ। अब यत्तिकै कुनै दिन किनेर लिएर आएर यत्तिकै बनाएर धारण गरेर त्यसको फल प्राप्ति हामीले गर्न सकिँदैन। र रत्न धारण गर्दाखेरि हाम्रो एउटा समाजमा कस्तो छ भनेदेखि अब यत्तिकै राशि हेऱ्यो अनि राशिको रत्न जुन छ त्यो लगाउनु भनेर चाहिँ अब सामान्य चाहिँ अब भनिन्छ, अनि त्यसपछि राशिको रत्न लगाएर हामीहरू हिँडिन्छ। राशिको रत्न लगाउँदाखेरि पनि सबैलाई सुट गर्दैन। किन भनेदेखि यदि मानिलिनुहोस् लग्न कुण्डली हेरेर लग्न कुण्डलीमा ग्रहहरूको स्थिति अवस्था अनुसार हामीले अनि दशा महादशा हैन चलेको, जुन जुन ग्रहको दशा महादशा चलेको छ र जुन ग्रहसँग सम्बन्धित जुन जुन विषयवस्तुको चाहिँ लाभ हामीले लिनु छ त्यसको आधारमा जन्म लग्न कुण्डलीलाई हेरेर त्यहाँबाट निर्धारण गरेर हामीले रत्न धारण गर्न सकियो भनेदेखि यो सबभन्दा राम्रो उपाय हो। त्यसले राम्रो एकदम छिटै र धेरै राम्रो शुभ फल त्यस्ता रत्नले दिने हुन्छन्। यत्तिकै ल्याएर अथवा चाहिँ राशि रत्न भन्यो अनि यत्तिकै ल्याएर लगाएर त्यसको चाहिँ राम्रो फल हामीले लिन सकिँदैन। त्यो एउटा चाहिँ व्यर्थको लगानी मात्रै हो। किनभने रत्न अहिले बजारमा हैन रत्नको नाममा चाहिँ विभिन्न किसिमका चाहिँ ढुङ्गा पत्थरहरू चाहिँ हैन अब आउँछन् र तिनीहरूलाई चाहिँ बेचेर टन्न उनीहरूले पैसा कमाउने हुन्छन्। त्यसको प्रतिफल फेरि हामीले सही तरिकाले लिन पाइँदैन। किन पाइँदैन भने मानिलिनुहोस् कसैको चाहिँ कर्क राशि छ, अब चन्द्रमा गएर उसको कुण्डलीमा चन्द्रमा गएर यदि वृश्चिक राशिमा बसेको छ नीचको भएर र त्यहाँ चाहिँ अब नीच भङ्ग योग पनि बनेको छैन, परेको छैन भनेदेखि त्यस्ता व्यक्तिले अब चन्द्रमाको रत्न कुन हो? मोती। अब त्यस्ता व्यक्तिले मोती लाउने हो भने त्यस्ता व्यक्तिलाई हुनसम्म नोक्सान हुन्छ, धेरै चाहिँ मानसिक पीडा, सङ्घर्ष, आमाको स्वास्थ्यमा खराबी अथवा छिट्टै आमालाई आफूभन्दा टाढा पार्ने पनि हुन सक्छ। तसर्थ राशि रत्न भन्दैमा यत्तिकै जन्मकुण्डलीको परीक्षण नगरिकन रत्न धारण कहिल्यै पनि गर्नु हुँदैन। यो चाहिँ हजुरहरूले चाहिँ ख्याल गर्नुहोला। अब रत्न धारण गर्दाखेरि कुन रत्न कुन धातुमा कुन औँलामा र कुन नक्षत्रमा अथवा कुन समयमा धारण गर्नुपर्छ त्यसको बारेमा म तपाईँहरूलाई यहाँ जानकारी दिन्छु। र यहाँहरूलाई आवश्यक परेको खण्डमा चाहिँ एउटा तालिका पनि मैले बनाएको छु। त्यो तालिका अनुसार चाहिँ तपाईँहरूले चाहिँ नोट गरेर राख्नुभयो भने जीवनभर काम लाग्ने कुरा हो यो। र अब कुरा गरौँ रत्न धारण गर्दाखेरि मैले अगाडिको भिडियोमा भनिसकेको छु, जुन अब दशा चलेको छ हैन, जुन ग्रहको दशा चलेको छ त्यही ग्रहसँग सम्बन्धित रत्न धारण गर्नुपर्दछ। अब दशा चल्दाखेरि अब त्यो शुभ फलदायी हुनुपर्छ, योगकारक हुनुपर्छ, जीवनमा राम्रो फल दिने ग्रह भएर बसेको छ र उसैको दशा चलेको छ भने उसैसँग सम्बन्धित रत्न मात्रै धारण गर्ने हो। अरू बेलामा त्यो रत्न धारण गरेर त्यसको फल हामीले राम्रोसँग लिन सकिँदैन। कुफल, नराम्रो अशुभ फल हामीले बढी पाइने हुन्छ र नोक्सान बढी हुन्छ, त्यसको पनि ख्याल गर्नुपर्छ। अब सबभन्दा पहिला कुरा गरौँ माणिक्य रत्न। माणिक्य रत्न चाहिँ अब सूर्यको रत्न हो। त्यसलाई सुनमा अथवा तामामा बनाएर अनामिका यो साइली औँलामा चाहिँ धारण गर्नुपर्दछ। र त्यसलाई धारण गर्दाखेरि सूर्यको होरामा आइतबारको दिनमा शुक्ल पक्षको पहिलो आइतबार भयो भने झनै राम्रो। र चाहिँ नक्षत्र, अब कुन कुन नक्षत्रमा धारण गर्ने भन्दाखेरि कृतिका, उत्तर फाल्गुनी र उत्तर साढा नक्षत्र, यी तिनवटा नक्षत्र पनि पर्न पर्यो है। यति पारेर अनि बल्ल चाहिँ त्यसलाई विधिवत अभिमन्त्रित गरेर धारण गर्नुपर्दछ। यसै गरेर अब दोस्रो रत्न छ मोती, चन्द्रमाको। चन्द्रमाको मोती धारण गर्दाखेरि हमेसा चाँदीमा धारण गर्नुपर्दछ र साइली औँलामा पनि धारण गर्न सकिन्छ कहिलेकाहीँ, तर धेरै जसो चाहिँ कान्छी औँलामा धारण गर्ने हो। र कान्छी औँलामा धारण गर्दाखेरि सोमबार पार्न पर्यो, शुक्ल पक्षको सोमबार, पहिलो सोमबार अथवा चाहिँ कुनै पनि सोमबार पार्न पर्यो, सकभर शुक्ल पक्षको पार्न पर्यो। अनि त्यसपछि नक्षत्र हस्ता, रोहिणी र श्रवण नक्षत्रमा चाहिँ मोती धारण गरियो भनेदेखि त्यसको शुभ फल हामीले बढी पाइन्छ। यसै गरेर तेस्रो ग्रह जस्तो मङ्गल, मङ्गलको रत्न चाहिँ मुगा हो। अब मुगालाई सुनमा अथवा तामामा बनाएर अनामिका यो साइली औँलामा चाहिँ हामीले धारण गर्नुपर्दछ। यहाँ तपाईँहरूले हेर्न देख्न सक्नुहुनेछ। र यसलाई चाहिँ धारण गर्दाखेरि शुक्ल पक्षको मङ्गलबार मङ्गलको होरामा मृगशिरा, चित्रा र धनिष्ठा नक्षत्रमा धारण गर्नुपर्दछ। यी बाहेक अरू नक्षत्रमा धारण गरेर फेरि त्यसको शुभ फल हामीले त्यति लिन पाइँदैन। यसै गरेर अब।
अब चौथो नम्बरमा चाहिँ बुध ग्रह। अब बुध ग्रहको रत्न चाहिँ पन्ना हो, जसलाई इङ्ग्लिसमा इमराल्ड भनिन्छ हैन। अब पन्ना धारण गर्दाखेरि सुनमा लाउनु पर्दछ सकेसम्म। अब केही सिप नलाएदेखि चाँदीको रिङ बनाउने र त्यसमा चाहिँ सुनको पानी चढाउने हैन, र त्यसलाई पनि कान्छी औँलामा धारण गर्नुपर्दछ, किनभने बुधको यो जस्तो बुध पर्वत क्षेत्र हो, यो बुधको औँला हो र यही औँलामा धारण गर्नुपर्दछ पन्नालाई। र यो औँलामा धारण गर्दाखेरि बुधबार पार्न पर्यो शुक्ल पक्षको, र बुधबारको होरामा आराध्रा, ज्येष्ठा, रेवती, पूर्व फाल्गुनी र तीक्ष्ण नक्षत्रमा चाहिँ यसलाई धारण गर्नुपर्दछ। यसै गरेर पाँचौं नम्बरमा चाहिँ बृहस्पति। अब बृहस्पतिको चाहिँ अब रत्न चाहिँ पुखराज है। अब पुखराज महँगो पनि हुन्छ र बृहस्पतिको चाहिँ रत्न चाहिँ यसलाई सुनमा धारण गर्दा धेरै राम्रो हुन्छ। अब सुन गर्न सकिएन भनेदेखि फेरि पित्तलमा पनि हुन्छ र यसलाई चाहिँ चोरी औँलामा यसरी, यो पुखराज हो, यसरी चाहिँ चोरी औँलामा यसलाई चाहिँ लगाउनु पर्दछ। र यसलाई लगाउँदाखेरि शुक्ल पक्षको कुनै पनि बिहिबारको दिनमा गुरुकै होरामा पुनर्वसु हैन, विशाखा र पूर्वभाद्रा नक्षत्र, अनि त्यसपछि यी नक्षत्र यदि पाइएन भनेदेखि गुरुपुष्य योग हुन्छ, जस्तो पात्रामा दिएको हुन्छ। गुरुपुष्य योग परेका दिनमा गुरुको होरामा पनि यसलाई धारण गर्न सकिन्छ। यसै गरेर अब छैटौँ नम्बरमा छ शुक्र। शुक्रको चाहिँ रत्न हिरा। अब हिरा डायमन्ड अब धेरै महँगो रत्न हो। अब त्यसको उपरत्न हुन्छ ओपल, ओपल पनि एकदमै महँगो हुन्छ। अनि अरू चाहिँ जस्तो अब फिरोजा हैन अथवा जर्कन पनि हामीले फटिक इत्यादि पनि धारण गर्न सकिन्छ यदि चाहिँ हिरा अथवा ओपललाई चाहिँ एफोर्ड गर्न सकिएन भनेदेखि। र हिरालाई चाहिँ सुनमा पनि मिल्छ, चाँदीमा पनि मिल्छ है धारण गर्न। र यसलाई चाहिँ लगाउँदाखेरि माझी औँलामा धारण गर्ने र यसलाई चाहिँ धारण गर्ने नक्षत्र अब भरणी, तिखे, पूर्व फाल्गुनी र पूर्वाषाढा नक्षत्र उत्तम मानिन्छन् हिरा धारण गर्नको लागि। यसै गरेर सातौं नम्बरमा छ शनि। शनिको रत्न नीलम हो। नीलम अलिकति खतरनाक पनि हुन्छ, जो कोही कोहीले चाहिँ धारण गर्न हुँदैन। र नीलम धारण यदि गरिहाल्न पर्यो भने पनि राम्रोसँग चाहिँ कुण्डलीको विश्लेषण गरेर ग्रह दशा हैन, अन्तर्दशा इत्यादिको विचार गरेर त्यो निर्धारित समयसम्म मात्रै धारण गर्नुपर्दछ। र यसलाई नीलमलाई धारण गर्दाखेरि पञ्चधातुमा पनि मिल्छ, फलाममा पनि मिल्छ, सुनमा पनि मिल्छ र अष्टधातुमा पनि धारण गर्न मिल्छ नीलमलाई। र नीलमलाई पनि यसरी यो माझी औँलामा धारण गर्ने हो। र यसलाई धारण गर्दाखेरि चाहिँ तपाईँको तिखे नक्षत्र भयो, उत्तर फाल्गुनी भयो, चित्रा, स्वाति, धनिष्ठा र शतभिषा यति नक्षत्र पारेर नीलम धारण गर्न सकिन्छ। अब आठौँ नम्बरमा छ तपाईँको गोमेद, जुन राहुको रत्न हो है। गोमेद चाहिँ हल्का अब गाईको गौँ जस्तै त्यसको कलर हुन्छ। र त्यसलाई अब गोमेदलाई धारण गर्दाखेरि पञ्चधातुमा पनि मिल्छ, फलाममा पनि मिल्छ, चाँदीमा पनि धारण गर्न मिल्छ। र गोमेदलाई पनि सकेसम्म माझी औँलामा धारण गर्ने हो, त्यो माइली औँलामा है। र गोमेदलाई धारण गर्दाखेरि तपाईँको स्वाति, शतभिषा, आराध्रा अथवा रवि पुष्य योग परेको भए पनि राम्रो भयो। शनिबार र शनिको होरामा चाहिँ गोमेदलाई धारण गर्नुपर्दछ। यसै गरेर अब अन्तिममा छ केतुको रत्न। केतुको रत्न चाहिँ लसुनिया हुन्छ। लसुनियालाई चाहिँ पञ्चधातुमा अथवा चाहिँ चाँदीमा हामीले चाहिँ राखेर धारण गर्न सकिन्छ। र लसुनियालाई चाहिँ साइली औँलामा, अनामिका यो औँलामा चाहिँ धारण गर्नुपर्दछ। र यसलाई चाहिँ फेरि बुधबार पारेर अश्विनी, मघा अथवा मूल नक्षत्रमा धारण गर्नुपर्दछ। किनभने जो नक्षत्र हुन्छ नि तिनीहरूका स्वामी, जो नक्षत्र छ उसको स्वामी जुन ग्रह छ उसको जुन नक्षत्र पर्दछ तिनी तिनी नक्षत्रमा चाहिँ यिनलाई धारण गरियो भने राम्रो प्रतिफल हामीले लामो समयसम्म लिन सकिन्छ। र रत्नको पनि एउटा निर्धारित समय हुन्छ। रत्नलाई मैले अगाडिको भिडियोमा भनिसकेको छु, रत्न धारण गरेर मात्रै हुँदैन, समय समयमा दिनबार मुहुर्त ती नक्षत्र होइन ती पारेर यिनीहरूको केही माला जाप होइन मन्त्रहरूको चाहिँ जाप समय समयमा गरिराख्नु पर्दछ, एक्टिभेट गर्नुपर्दछ यसलाई बिचबिचमा। र रत्नको चाहिँ आयु हुन्छ, त्यसको फेरि अर्को भिडियोमा म तपाईँलाई कुनै दिन कुन रत्न कति समयमा लाउने र कुन कुन दशा चल्दाखेरि कुन कुन रत्न चाहिँ हामीले लाउन सकिन्छ त्यसको पनि म तपाईँलाई चाहिँ भनौँला। राधे।